24 गतेको आन्दोलनको पनि मकसदै त्यही थियो नि त, भ्रष्टाचार खत्तम गर्ने, भ्रष्टाचारीलाई सिद्ध्याउने, परिवर्तन ल्याउने, त्यसैको आधारले यो अगाडि बढिरहेको छ। यो त सही बाटो लागेको छ, त्यसमा हामीले भन्नुपर्ने कुरा केही पनि छैन। तर एउटा चिज के
अनि विष्णु पौडेलको पक्राउ विषयलाई लिएर एमाले नेताहरूले चाहिँ विरोध गरे, एमाले विज्ञप्ति निकाल्यो, ओलीले विरोध गरे, यो प्रतिशोध भयो भने महेश बस्नेत अहिले भर्खर लेख्दैछन् 35 वर्ष भर्खर लाग्दै गरेका नेताहरूको प्रधानमन्त्री बालेन शाहको सुदन गुरुङको सम्पत्ति चाहिँ किन छानबिन नगर्ने, उनीहरूको चाहिँ अहिलेको समयमा यो थोरै अवधिमा चाहिँ यो सम्पत्ति स्वाभाविक हो त भनेर प्रश्न उठाए नि, बचाउ गरे नि विष्णु पौडेलको। के हो सर यो खास कुरो चाहिँ?
होइन, 35 वर्ष यिनीहरूले आफ्नो राजनीतिक क्यारियर भएको भन्ने जुन भन्यो नि महेश भाइले, 35 वर्षसम्म राजनीति गर्नको लागि पो जनताले समर्थन गरेको, जनतालाई नै लुट्नलाई त पक्कै पनि दिएको थिएन होला नि। बल्ल पोल खुल्यो, जनताले बुझ्न थाले। तपाईँहरू जब यो युट्युबका भाइहरू आउनुभयो त्यसपछि आम जनताले बुझे, नभए यो सहकारीको लुट कसले गरेको भने त्यहाँको कर्मचारी सम्झिन्थे क्या, हो कि होइन? अहिले त्यो चिज तपाईँले छ्याङ्गे पारिदिएको छ, होइन सहकारीको लुट चाहिँ त्यसका सञ्चालकहरू रहेछन्, यी त कर्मचारी मात्रै हो भने कुट्न छोडे नि त। अब त्यो तपाईँहरूले आँखा खोलिदिएको हो। यिनीहरूले जतिसुकै कराए पनि 35 वर्ष त लुटेकै हो, त्यसमा त कुनै शङ्कै छैन। खालि के हो भनेदेखि यिनीहरूले नै लुटेको हुनाले समात्ने मान्छे भएन। अब 24 गते यी पुरानालाई फ्यालियो, 21 गते फागुनको चुनावमा यिनीहरूलाई चाहिँ फ्यालेर 2/3 दियो। त्यस कारणले यो गर्ने अवस्था आएको छ। यो सरकार त पुरानो कुनै पनि केसमा त संलग्न त छैन, यसका कुनै सदस्यहरू होलान्, तर यो सरकार त त्यसमा संलग्न छैन, त्यो निर्णयमा यो सरकार छैन भनेपछि यसलाई त्यो बोझै छैन नि त। हामी पुरानो बोझ बोक्दैनौँ भनेको अर्थ यो हो नि त,
हेर्नुहोस् न, विष्णु पौडेल अब उनी सुकुम्बासी नेता, सुकुम्बासीसँग कसरी यस्तो अरबौंको सम्पत्ति आयो त प्रश्न उठ्नु स्वाभाविक होइन।
होइन? विष्णु पौडेल त अहिले सुरु गरेको हुनाले कुन चाहिँ नेता छ यस्तो? म कङ्ग्रेसमा भयो भने कोनी कोनी अघि र एमालेको पहिलेका कम्युनिस्टहरू जस्तो मोहन चन्द्रजी जस्ता भए,
आरके मैनाली, सिपी मैनाली भन्न खोज्नुभयो?
होइन होइन, मोहन चन्द्र अधिकारी उनी चाहिँ हुन् है। अब आरकेजीहरू आफै कमाउने थिए अरे, सिपी पनि धनी नै थिए अरे भन्छन्, तर त्यो प्रोपोर्सनेटली हेर्नुपर्छ क्या, धनीले खाँदैन भन्ने कुरा होइन नि त। सूर्यबहादुरजी पनि धनीकै मान्छे छोरा हो, खानदानी मान्छे हो, उहाँले गर्नु भएन भनेर म त ग्यारेन्टी लिन सक्दिनँ।
उहाँको अब नाति नै परिसके, अब
तुलसीगिरी नै होइन होइन, बाउकै कुरा, हजुर बाउकै कुरा गर्दैछु, नाति त म चिन्दै चिन्दैन नि, त्यो पनि मेरो नाति नाताले नाति पर्छ, मैले भन्दैसकेँ। लुकाउनु पर्ने कुरा छैन क्या।
छैन।
जब तपाईँलाई रोग लागिसकेपछि तपाईँ रोगी हो भने त्यसलाई निको पार्नपट्टि लाग्नुपर्छ, त्यो रोग सर्न दिनु हुँदैन, त्यो त्यतापट्टि हामी जाउँ। तर के छ भनेदेखि अहिले हामी विष्णु पौडेल विष्णु पौडेल किन भन्ने? विष्णु पौडेलको गुरु घन्टाल त माधव नेपाल र ओली त सिँगै छन् नि त।
अनि कसरी चाहिँ देशलाई कङ्गाल पारेका रहेछन् त नेताले भन्न थाले नि, पटक पटक मन्त्री बनेका, लगभग सबैजसो सरकारमा चाहिँ मन्त्री
तपाईँ मसँग सम्पर्कमा भएको एक वर्षभन्दा बेसी हुन आँटिसक्यो सन्दीप भाइ।
हो। कसरी चाहिँ राज्य दोहन गरिरहेका रहेछन् त?
तपाईँको काका, म त्यही जवाब दिँदैछु, तपाईँको काका 8 वर्ष भयो होला युवराज भाइ, त्योभन्दा कम भएको छैन मसँग सम्बन्ध भएको। मैले यो क्यामेराको अगाडि बोल्न थालेको 10 वर्ष हो। यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो। नेता सबै यसमा मिलेर खाएका छन्, यो देशमा लुटेका छन्, देश कङ्गाल छ भन्दा भन्दा कुनै पनि विश्लेषकहरूले त्यसरी बोलेका थिएनन्। सबैले मलाई कसैले पागल भन्थे, कसैले हिन्दुस्तानको दलाल भन्थे। आज हो रहेछ नि त, हो रहेछ। 32 करोड रुपियाँ हामीलाई ऋण छ, हाम्रो के अरे राजस्व आधीभन्दा बेसी चोरी हुँदो रहेछ, त्यो सबै मिलेर गरेको छ। चोरलाई बचाउनेको पनि भाग हुन्छ, हो कि होइन? जुन डाका हुन्छ त्यो डाकाले त्यो आफ्नो थानालाई त आफ्नो कन्ट्रोलमा राखेको हुन्छ नि त, हो कि होइन? उसले गरेको डकैतीको केही भाग दिएको हुन्छ अनि उसलाई समात्दैन। त यो त डकैतीको चाहिँ त्यो कुरा, यिनीहरूको त राष्ट्रलाई लुट्ने हो नि, यिनीहरू त राष्ट्रघाती हुन् नि त। यिनीहरूले हामी गरिबको चाहिँ पैसा खाएका छन् यिनीहरूले, हो कि? हामीलाई देशलाई टाट पारेर ट्याक्स लगाइदिएर तिनीहरूले खाने चामल, तिनीहरूले खाने तरकारी, तिनीहरूले खाने नुन, तिनीहरूले खाने आलु प्याज र अरू चिज उनीहरूले खाने चिजमा ट्याक्स बढाएको बढाइ छ, घटाएको त छैन। अहिले भएको बिजुलीमा पनि ट्याक्स लगाइदियो, हेर्नुहोस् कहीँ नसुनेको चिज। अब केटाकेटीलाई पढाउनु पऱ्यो भने त्यहाँ पनि ट्याक्स लगाइदियो, दबाई गर्नु पऱ्यो भने ट्याक्स लगाइदियो। धनीले त सोर्स लगाउँछ, आफ्नो ऊ गर्छ, उनीहरूले त फ्री पाइराखेकै छ नि। कुन चाहिँ मन्त्रीको घरमा उसको पैसाले किनेको हुन्छ? कसैकोमा हुँदैन। म त राजा महेन्द्रको शासनकालदेखिको मैले व्यवहार कस्तो हुन्छ, सरकार कसरी चल्छ मैले बुझेको छु। यहाँ सानो तिनोमा समेत संलग्न कोही सानो चोर हो, कोही अन्डा चोर त कोही मुर्गी चोर, कोही मुर्गी नै चोर्ने भयो, कुखुरै चोर्ने भयो, कोही अन्डामा चोर्न पाउने भयो, त्यति मात्रैको फरक हो। नभएदेखि यहाँ कसै न कसैको रूपमा यसमा संलग्न छन्। हाम्रो समाजै भ्रष्ट छ भने
अब हेर्नुहोस् न, प्रधानमन्त्रीले भन्नुभएको थियो नि त होइन, न्यु खोजिन्छ, राज्यको दोहन गर्नेहरूमाथि न्यु खोजिन्छ भन्दा आर्जु राणा तानिन्, यी पासपोर्ट प्रकरण अगाडि बढेको छ त्यसमा होइन, यता विष्णु पौडेल पक्राउ परेका छन्, अब जनार्दन शर्मालाई पक्राउ गर्ने तयारी छ भनिएको छ। को को पर्ने हुन् अब? साँच्चीकै बालेन शाह प्रधानमन्त्रीले न्यु खोजेपछि त पक्कै छोड्नेवाला त छैनन् होला।
होइन। यो कुरा अगर त्यो हाम्रो गगन भाइले त्यहाँ भनेको कुरा तपाईँहरूकोमा पनि छ भने तिनीहरूलाई पनि भेदभाव नहोस् भनेको कुरा त्यो हो नि। हेर्दै जानु
त्यो पनि भने मेरै पार्टीमा त्यस्तो छन् भने हामी बचाउ गर्दैनौँ भनेर त उनले स्पष्ट भने नि।
छन् र त भन्ने होइन, त्यो लग्जरी
आर्जु पर्दा बचाउ गरेनन् गगनले, तर विष्णु पौडेल पक्राउ पर्दा ओलीले बचाउ गरे, महेश बस्नेतले बचाउ गरे।
तेरिका त चोरलाई चोरले नै बचाउ गर्छ त तपाईँ हामीले बचाउ गरेछ, तपाईँले परिहाल्छ नि, पर्छ, सबै पर्छ, सबै पर्छ।
ओली पर्दैछन्, फेरि ओली पर्छन्, महेश बस्नेत धमाधम लिस्ट तयार छ होइन।
खाएको छ भने कोही पनि छुट्दैन। अब छुट्ने त्यो लग्जरी छैन।
के कारण सर?
रवि नै पर एकछिनलाई भनौँ न, यो मुद्दा दुईटा वापस लिएको छ, लिएको छ नि त, हो कि होइन?
वापस आयो नि त, फिर्ता भयो नि। हो हो
तपाईँलाई मैले सुरुमा के भने भने ग्रे लिस्टको कुरा छ है, ब्ल्याक लिस्टमा जाने भन्ने कुरा पहिलो उठाउने हामी हो, हो कि होइन?
हो
त्यस बेलामा न्युजमा पनि आएको थिएन। मैले इन्टरनेसनल न्युजमा सुनेको हुनाले त्यो कुरा गरेँ, नभए म त्यसको सम्बन्धित मान्छे त होइन, हो कि?
ग्रे लिस्टमा फेरि अपडेट हुँदाखेरि नेपाल ग्रे लिस्टमै कायम रह्यो।
त्यति मात्रै होइन, मैले यति पनि भने तपाईँलाई कि यसपालि भारतको के समथिङ अग्रवाल चाहिँ त्यसको चाहिँ भाइस प्रेसिडेन्ट भएको छ, नियुक्त भएको छ र यो 44वटा देशको सङ्गठन रहेछ होइन। यसले इन्टरनेसनल मनी लन्ड्रिङको हेर्छ क्या, यहाँ लोकल भन्दा पनि। यहाँ हामी त इन्टरनेसनल मनी लन्ड्रिङमा परेका छौँ। यी जसले पैसा खाएका छन् यी सबैले बाहिर लगेका छन् नि, त्यो त मनी लन्ड्रिङ हो नि त, हो कि होइन? त्यस कारणले सबै पर्छन् भने। त्यति मात्रै होइन, कर्मचारी पर्छन् नि, जसले जसले यो पैसा गरेको छ। यो कुरा मैले 3 वर्ष अगाडि युवराज भाइको PNP च्यानलमा भनेको थिएँ। यहाँ सबैले घुस डलरमा खान्छन् र विदेशमा खान्छन्, त्यस कारणले यहाँ कसैको प्रुफ हुँदैन भनेको थिएँ। त्यसको 1 वर्षपछि यिनै प्रेम कुमार राईले चाहिँ यहाँ किन समातिँदैनन् ठुलो भ्रष्टाचारी भन्दाखेरि घुस बाहिर खान्छन्, डिल बाहिर हुन्छ, त्यस कारणले प्रमाण छैन भनेर आखिर हामी जे भन्दैछौँ त्यही नै छ।
त्यही त यो श्रृङ्खला सुरुवात भएको छ दीपक भट्टले भट्ट पक्राउ परिसकेपछि लहरो तान्दा पहरो गर्जियो होइन।
तेरिका गिरिजा बाबु
यहाँनिर दीपक भट्टको एउटा तस्बिर यतिखेर सामाजिक सञ्जालभरि भाइरल छ, जसमा दीपक भट्ट, अहिले पक्राउ परेका विष्णु पौडेल, एमाले अध्यक्ष तत्कालीन नेकपाका दुई अध्यक्ष भनौँ न, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली सहितको तस्बिर यतिखेर सामाजिक सञ्जालमा भाइरल
ए भट्ट त धेरै कान्छो दलाल हो, बिचौलिया धेरै हो।
हो।
हेर्नु, तपाईँलाई म एउटा किस्सा सुनाउँछु अघि। सुधारिएको पञ्चायती व्यवस्था आइसकेपछि परशुनारायणजी ऊ वाणिज्य मन्त्री हुनुभयो। वाणिज्य मन्त्री भएपछि तपाईँले कोटा बाँड्न मन्त्रालय त उही हो कि। त्यस बेलामा सिमेन्टको कोटा बाँडिन्थ्यो। 5000 टन भनेको 1 लाख बोरा हुन्छ हेर्नुहोस् है। 1 लाख बोरा दिँदाखेरि 30 रुपियाँ कि 40 रुपियाँ बोराको कमिसन दिन्थ्यो क्या बिचौलिया या व्यापारीले है। अनि परशुनारायणजी बल्ल बल्ल मन्त्री भएको, कङ्ग्रेसबाट आएको, उहाँलाई 30 रुपियाँको चाहिँ अफर आएछ। हेर्नुहोस्, यो परशुनारायणजीले मलाई सुनाएको, किनभने म र परशुनारायणजी 38 सालको चुनावमा सँगै मिलेर लडेको, हामी चौधरी समूहबाट सँगै मिलेर चाहिँ हामीले देशव्यापी लडेको थियौँ, कङ्ग्रेसले नलड्दाखेरि। अनि गएर परशुनारायणजीले राजा वीरेन्द्रलाई सोधेछन् क्या, सरकार यस्तो यस्तो चाहिँ यो कोटा सिस्टम चाहिँ बिचरा उसलाई थाहा नभएको मान्छे सोध्यो, अनि 30 रुपियाँ दिँदैछ पर ब्याग, के गरौँ सरकार भन्दाखेरि, Mister Minister, I think someone told me the offer was 40 rupees per bag भनेर भने। मन्त्री कहाँमा 30 रुपियाँको अफर, दरबारमा 40 रुपियाँको अफर रहेछ। यति भएपछि कुरा बुझ्नुहोस्, भ्रष्टाचार नभएको बेला र भ्रष्टाचार नभएको व्यवस्था छैन नेपालमा। त्यसको अन्त गर्ने दिन चाहिँ आएका छन्। अब यो बालेन भाइले कति दह्रोसँग अगाडि बढ्छन् र हामी सबैले साथ दिनुपर्छ।
यो अब ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि पनि यो मनी लन्ड्रिङमा चाहिँ सरकार आक्रामक हुनु जरुरी छ होइन।
लास्टमा यो सहकारीको जुन मुद्दा वापस लिएको छ, के अरे सम्पत्ति शुद्धिकरण, यो भ्रष्टाचार मात्रै होइन, त्यो पैसा मनी लन्ड्रिङ भएको छ, बाहिर गएको छ। यो करिब 2 खरब रुपियाँ छ, 2 खरबभन्दा कम छैन।
2 खर्ब छ।
हेर्नुहोस्, अहिले जीबी राईकै करिब 30 अरबको छ क्यारे, हो कि होइन? 30 अरबको हाराहारी त्यो पैसा यहाँ नेपालमा छ त। अनि त्योसँग सम्बन्धित भएपछि कोही पनि छुट्दैनन् भने एकछिनलाई भन्नुहोस्, त्यो उनीहरूले लगाउँछन् केमा? सम्पत्तिमा लगाउँछन्, चाहे देशभित्र होस् चाहे देश बाहिर होस्। त्यहाँ पनि ब्याङ्कमा त राख्दैनन् नि, सेयर किनेका हुन्छन्, केमा इन्भेस्ट गरेको हुन्छ, रियल इस्टेटमा इन्भेस्ट गरेको हुन्छ, त्यहाँ गरिराखेका छन् यिनीहरूले। त त्यो पर्दाखेरि स्वतन्त्र पार्टीका को को छन् त्यस्ता? होइन, सबै व्यवसायबाटै आएका छन्, कोही न कोही होला, म्यान पावरवाला होला, रियल इस्टेटवाला होला, तिनीहरूको त्यसमा केही अंश हुनसक्छ। त्यसकारण कस्तो हुन्छ भन्नुहुन्छ भने, तपाईँले कहिलेकाहीँ साथी चारजना साथी मिलेर यसो खाइपी गरौँ है भनेर भन्दाखेरि एउटा भाँडोमा मासु ल्याएर आउँछ, सुरुमा सबैले राम्रो राम्रो पिस खान्छ क्या, जब सिद्धिँदै गएपछि जस्तो पिस पनि खान थाल्छ, केही पुगेन भने भाँडो चाट्छ पनि, हो कि होइन? त्यस्तै तपाईँले ठुल्ठुला माछा सिद्धिसकेपछि त त्यो जडोमा पुग्नु पर्यो भनेदेखि त सानसानालाई पनि त गर्नु पर्यो होला नि त। त्यस बेलामा यी अरू आउँछन्। सुरुवात चाहिँ गर्नुपर्ने हो शेरबहादुर, आर्जु, ओली, प्रचण्डबाट सुरु गर्नुपर्ने हो। विष्णु प्रसादबाट गरेको पनि ठिक हो कुरा, त्योभन्दा माथिकोबाट सुरु गरिदिएको भए तलकोलाई अप्ठ्यारो पर्छ।
त्यो अब यहाँनिर नि सर, जस्तो सरकार एकदमै निर्मम तरिकाले प्रस्तुत भइरहेको छ सुशासनको सवालमा, यहाँनिर अब ठुला ठुला फाइल सबै खुले, भनेर बुझे हुन्छ। सुदन गुरुङ गृहमन्त्रीमा पुनः बहाली गर्दै गर्दाखेरि चाहिँ पदमा सबै फाइल खोल्ने भनेर उनले भनिसकेका छन् नि, होइन?
होइन, जब तपाईँ ग्रे लिस्टबाट
प्रधानमन्त्रीले नै भनिसक्नुभयो न्यु खोजिन्छ।
होइन त्यो कुरा ठिक हो, त्यो एडभान्टेज या लग्जरी त्यो सुविधा यो सरकारलाई मात्रै छ। अझ रविलाई थिएन, त्यस कारणले बालेनलाई अगाडि सारेको हो कि होइन? त्यो बालेनलाई बाहेक अरूलाई छैन। तर अगर यो हो भने होइन, भोलि गएर स्वतन्त्र पार्टीका पनि कोही त्यस्ता सदस्यहरू छन् भने उनीहरू पनि केमा चाहिँ ढुक्क नपर्नु भनेदेखि हामीलाई चाहिँ समात्दैन भन्ने त्यो ढुक्क नपर्नु, त्यसको छनक चाहिँ अस्ति गगनले त भाषण गरिहाले नि त। अहिले विष्णु पौडेललाई समातेकोमा चाहिँ विरोध गर्दाखेरि चाहिँ जनताले यी एमाले र कङ्ग्रेसहरूलाई लखेट्छ। तर जब यिनीहरूमाथि कारवाही गरिसकेपछि चाहिँ अगर स्वतन्त्र पार्टीको कुनै सदस्य पनि त्यस्तो चिजमा इन्भल्भ छ र त्यो छुट्यो भने त्यसमा गरेको आन्दोलनले चाहिँ सरकार पल्टाइदिन सक्छ। जसरी अहिले इङ्ल्यान्डमा त्यो के अरे श्रमिकहरूको आन्दोलनको कारणले त्यहाँको प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो नि त, हो कि हो कि होइन? भोलि त्यसरी चाहिँ आन्दोलन उठ्छ, कहिले उठ्छ भनेदेखि स्वतन्त्र पार्टीसँग सम्बन्धित मान्छेहरूको चाहिँ त्यसमा संलग्नता हुँदाखेरि काम न के अरे कारवाही नगर्दाखेरि त्यो आन्दोलनले चाहिँ गरेन भनेदेखि चाहिँ बालेनलाई अप्ठ्यारो पर्छ, त्यस बेला चाहिँ सरकारलाई अप्ठ्यारो पर्छ। भनेको मतलब भोलि गएर रविलाई कारवाही गर्नु पर्यो भने पनि बालेन पछाडि हट्छन् जस्तो मलाई लाग्दैन। त्यो चिजको पनि यिनीहरूले दुईटाले गरेको, बालेन र रविले गरेको अस्तिको उद्घाटन सम्बोधनमा पनि त्यसको छनक त्यो आउँछ नि त, त्यो आउँछ।
अब यहाँनिर नि सर, जस्तो रासोपाको महाधिवेशन चलिरहेको छ, अब अध्यक्ष पार्टी सभापति र वरिष्ठ नेता बीच समझदारी देखिएको अवस्थामा एउटा सर्वसम्मत रूपमा नभए केही ठाउँमा भए पनि केही ठाउँमा नभए पनि यो महाधिवेशन पश्चात ट्र्याकमा आउँछ अझै झनै पार्टीसँग रासोपा पार्टी सँगसँगै मुलुक।
आएन भनेदेखि यो दुर्भाग्य हो। तपाईँ हेर्नुहोस् न, जब भागभन्डा हुन्छ भनेपछि दुई अंश त रहेछ नि त, एउटै छोरो त होइन रहेछ नि त, दुई अंश त लाग्ने रहेछ नि। त्यो 52 लाख जो चाहिँ भोटर छन् जसले दिए, तिनीहरूले त्यो मान्छ र उनीहरूले चाहिँ एउटै नेतृत्वलाई दिएको हो नि, एउटै पार्टीलाई दिएको हो नि, त्यो पार्टीमा अंश गर्नलाई त दिएको त होइन। 52 लाखमा कतिजना बालेनपट्टि कतिपट्टि रविकोपट्टिको लागि दिएको होइन नि। त्यसमा त एउटै भएर मिलेर 5 वर्ष हामीहरूले चाहिँ देशको सेवा गर्ने हो, देशलाई चाहिँ भ्रष्टाचार मुक्त गर्ने हो, भ्रष्टाचारीलाई चाहिँ दण्ड दिने हो, तिनीहरूले खाएको पैसा वसुल गरेर देशलाई समृद्ध बनाउनको लागि भोट दिएको हो नि। त्यो चिज भएन र सरकार यसरी बाँडिन थाल्यो, पार्टी बाँडिन थाल्यो भनेदेखि यो चाहिँ दुर्भाग्य हो क्या यो उसको। अहिले जुन आज सिद्धिनुपर्ने महाधिवेशन एक दिनलाई त पर सर्यो नि त, सर्यो कि सरेन भनेपछि अल is not well क्या, सबै ठिक छ भन्ने कुरा त भएन नि। बाँडीचुँडीमा त आम जनता त मान्दो रहेछ भन्ने कुरा देखियो नि, नभएदेखि त सबै निर्विरोध भइहाल्थ्यो नि। यो चाहिँ राम्रो भएको छ। यो चिजबाट पाठ सिक्नुपर्छ बालेन र रवि दुइटैले।
नेपालको राष्ट्रिय राजनीतिमा जस्तो हामीले ग्रे लिस्टको कुराकानी गऱ्यौँ होइन, पक्राउ प्रकरणको कुराकानी गऱ्यौँ, राजसभाको महाधिवेशनको कुराकानी गऱ्यौँ, अन्य राजनीतिक दलहरू बीच पनि सबैजसो पार्टीमा चाहिँ एक किसिमको विवादै देखिएको छ। भू राजनीति हिसाबले चाहिँ कसरी यतिखेर चाहिँ प्रभाव परिरहेको छ अथवा चाहिँ आगामी दिनमा चाहिँ त्यस्तो प्रभाव पर्ने देखिन्छ सर?
तपाईँले यो प्रश्न उठाउनुभन्दा मलाई लाग्छ 6-7 महिनादेखि नै म एक वर्षदेखि नै भन्दैछु कि भू राजनीतिको असर पर्छ है नेपालमा, हाम्रो आन्तरिक उसमा, यसमा चाहिँ नेताहरूले सजग हुनुपर्छ भन्नेको मतलब त्यस बेलामा मैले चाइना र भारत मिल्दाखेरि यो दुईतिर खेल्ने राजनीति सिद्धिन्छ हाम्रो, हामीले आफ्नो इन्टर्नल शान्ति र स्थिरतामा ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ त्यो नै थियो। आज त्यही चिज भइराखेको छ नि। अहिलेको यो ग्रे लिस्ट चाहिँ ब्ल्याक लिस्टमा जाने हामीलाई धम्की नआएको भए या त्यो के अरे चाहिँ खतरा नभएको भए यसरी काम गर्ने थियो कि थिएन मलाई थाहा छैन। तर राष्ट्रकै अस्तित्व भइसकेपछि त अरू सबै चिज त गौण हुन्छ नि। ओली गौण हो, शेरबहादुर गौण हो, यी पार्टी गौण हुन्, यो जुन सिस्टम गौण हो, सबै चेन्ज गरेर भए पनि नेपाल त बचाउनु पर्यो नि त, हो कि होइन? त्यसकारण यो अगाडि यो भएको छ र यसैले नै नेपालमा शान्ति र स्थिरता ल्याउँछ। जबसम्म तपाईँले भ्रष्टाचार र अन्याय अत्याचार मेटाउनुहुन्न तबसम्म जनतामा शान्ति र स्थिरता त आउँदैन। अब नेक्स्ट स्टेप के हो भन्नुहुन्छ भने अहिलेसम्म यो जुन भ्रष्टाचार विरोधी या एफएटिएफबाट निस्किने जुन प्रयास अहिले बालेन सरकारले गर्दैछ, अहिलेको सरकारले गर्दैछ, त्योलाई सबैले सहयोग गर्नुपर्छ, हामी सबैले, नभए हाम्रै अस्तित्वको चाहिँ खतराको कुरा छ नि त। यसबाट कुनै हामीले म्याथ थप गर्ने या कुनै सर्टकट खोज्न थाल्यौँ भने पहिले पनि गरेको छ, दुईपल्ट कि तिनपल्ट त हामी ग्रे लिस्टबाट उम्किएका हौँ नि त, होइन? यो हाम्रो एभिएसन क्षेत्रमा पनि छ। हाम्रो प्लेनहरू पहिले युरोप जान्थ्यो, हो कि होइन? हङकङ जान्थ्यो, जापान जान्थ्यो, हो कि होइन?
हो, युले त ब्यान्ड गरेको छ।
अब अहिले कहीँ पनि जान किन पाउँदैन भनेदेखि हामी त्यो जुन उनीहरूको ऊ हो म्यानुअल हो त्यो हामी फलो गर्दैनौँ। अहिले पनि हाम्रो अर्थतन्त्रले सही बाटो नलिउन्जेलसम्म यो देशमा यो क्षेत्रमा के अरे शान्ति आउँदैन। त्यसैले मोदीले स्थिरता र शान्तिको लागि भनेको हो। चाइनाले पनि यो चिज मानेको छ। अहिले भू राजनीति नयाँ करवट फेर्दैछ। आजदेखि ब्रिक्सको के अरे सुरक्षा सल्लाहकारहरूको बैठक हुँदैछ। सुरक्षा सल्लाहकार भनेपछि त यो क्षेत्रको चाहिँ शान्ति र स्थिरताको कुरा आउँछ, त्यस अनुसार नेपाल चल्न कर लाग्छ। लागेन भनेदेखि उनीहरूले नै हामीलाई तह लगाउँछ। उनीहरूको के अरे सुरक्षामा थ्रेट भयो भने त उनीहरूले त कारवाही गरिहाल्छ नि। त यो चिज सुरु भएको छ। अब बिचमा स्वतन्त्र पार्टीको इन्टर्नल लडाइँले यसलाई असर पार्न दिनु हुँदैन। यसमा हामीले सरकारलाई समर्थन गर्नुपर्छ। मेरो एउटै चिज के छ भने यो सँगसँगै दुई चक्काले चल्छ नि तपाईँहरूको मोटरसाइकल त, तपाईँ एउटा चक्का मात्रै चलाइराख्नु भएको छ, अर्को चक्का नचलुन्जेलसम्म तपाईँको सरकार अगाडि बढ्दैन।
ओहो।
गभर्नेन्समा एकदम राम्रो छ यो सरकारको पर्फर्मेन्स
अब हेर्नुहोस् न, प्रधानमन्त्री कार्यालयले त निर्देशनै दियो राष्ट्रिय परिचय पत्रको विदेशी ठेक्कालाई रद्द गर्नको लागि। सरकार आफैले छाप्ने भनेको छ राष्ट्रिय परिचय पत्र। तत्कालीन गृहमन्त्री रवि लामिछानेको पालामा नै यो विदेशी ठेक्का दिएको थियो, त्यसलाई रद्द गरेको छ बालेन सरकारले।
हो। यसले यसपछि के गर्नु पर्यो भने डाटा जति जति छ त्यो सेभ गर्ने ठाउँ पनि हाम्रै हुनु पर्यो, नेपालभित्रै हुनु पर्यो। त्यो अगर छ भने त्यसलाई पनि नेपालमा ल्याउने बन्दोबस्त मिलाउनु पर्यो। त्यसले के गर्छ भने जुन एउटा भ्रम फैलेको छ या वास्तविकता हो कि हाम्रो सिक्योरिटी जति पनि डाटा छ त्यो चाहिँ विदेशीहरूको हातमा छ भनेपछि त्यसको लागि यो सही कदम हो। यसलाई पनि हामीले साथ दिनुपर्छ। साथ दिनुपर्ने चिजलाई त साथ दिनुपर्छ भन्नै पर्छ नि।
हजुर।
हामीलाई को त्यो प्राइम मिनिस्टरको कुर्सीमा छ होइन कि त्यो प्राइम मिनिस्टरको कुर्सीले के गर्दैछ त्यसको चाहिँ हामीले चाहिँ निगरानी गर्नुपर्ने हो नि। त्यसको विषयमा हामीले छलफल गर्नुपर्छ। अहिले मैले भनिहालेँ नि, डेलिभरी सँगसँगै गर्न थाल्नु पर्यो। अब ढिलो भइसक्यो, किनभनेदेखि अब मनसुन पनि पुरा आउन थाल्ने भइसक्यो। फेरि अब मनसुन पनि यसपालि इराटिक छ भन्छ होइन, यसपालि कम हुन्छ, गर्मी बढ्छ भन्ने छ, त्यसको असर बेग्लै होला। तर मनसुन भएपछि दसैँ आउँछ, सारा नेपालीले चिज महँगो भयो भने यसपालि दसैँमा असर पर्छ। त्यसपछि गएर तपाईँको कन्स्ट्रक्सन सुरु हुनु पर्यो, विकासको काम सुरु हुनु पर्यो दसैँपछि, त्यसको लागि पैसा छ कि छैन, महँगाईले त्यसलाई चाहिँ फिजिबल पार्छ कि पार्दैन, यो सबै चिजहरू छ। सरकारको धेरै काम छ, धेरै सहयोग चाहिएको छ। तर के छ भने winners don't do different thing, they do it differently भनेको मतलब जित्ने जो विजेता हुन्छ त्यसले तरिका फेरेर भए पनि अगाडि बढ्छ, त्यसको लागि हामीले सहयोग गर्नुपर्छ। म चाहिँ तयार छु।
हुन्छ सर, अन्तिममा केही छ यहाँको?
अब अन्तिममा त हामीले त राजनीति बुझाइदिने, परिस्थिति बुझाइदिने हो। देशले सही बाटोमा जाउन्जेलसम्म हामीले सरकारको सहयोग गर्ने हो, साथ दिने हो। सरकारले गल्ती गर्यो भने बाटो देखाइदिने हो, त्यसलाई कसैले पनि विरोध गरेको नभन्नु। यो सरकारले सही काम गरुन्जेलसम्म मात्रै यो सरकार सफल हुन्छ। गलत काम गर्यो भने यो सरकार पनि फेल खान्छ, युवा जेनेरेसन, यङ जेनेरेसन नै फेल खान्छ। त्योभन्दा दुर्भाग्य अर्को हुँदैन। यो अभियान राष्ट्रिय सवाल च्यानलले चलाएको हो। तपाईँ सन्दीप केसी भाइ इन्द्रेणी खबरबाट हुनुहुन्छ, गोकर्ण भाइ स्ट्यान्डर्ड खबरबाट हुनुहुन्छ र हामी राष्ट्रिय सवालबाट छौँ। हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। र यो अभियान चलाउन राष्ट्रिय सवालले एउटा QR code र ई सेवा जारी गरेको छ, त्यसअनुसार सबैले सहयोग गरिराख्नु भएको छ। सहयोग गरेर यो अभियान तपाईँहरूलाई चित्त बुझ्छ भने यसलाई सहयोग गरेर अगाडि बढाइदिनुहोस्। यति भन्दै धन्यवाद।
धेरै धेरै धन्यवाद सर यहाँ।